रविजी नै गृह मन्त्रालयमा हुँदाखेरि पासपोर्ट क्यान्सल भयो भने हामी पठाइदिन्छौँ भने के।
यही सर्कस नैमा बसिरहने हो त हामी?
पार्लियामेन्टमा चाहिँ के पुग्यो भने रवि लामिछानेले सहकारी ठगे।
जीबी राईलाई चाहिँ लिएर आउन त, त्यो मेन जो व्यक्ति छ होइन, त्यो व्यक्तिलाई चाहिँ लिएर आउन भनेर चाहिँ कहिले पनि त्यो कमिटीमा पनि कुरा भएन कि?
फाइनेन्सियल फ्रडको इस्यु हो यो आजको दिनसम्म।
जीबी राई चाहिँ कहाँ छ होला नि त?
उहाँ मलेसियामा हुनुहुन्छ।
कुनै देश गइदियो भने उसलाई फिर्ता ल्याउने चाहिँ छैन।
केही देशहरूसँग चाहिँ हामी त्यो अन्डर the table जस्तो एक्सचेन्ज चाहिँ गरिरहेका हुन्छौँ कि।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
होइन त, यो भाइरल भयो के अरे, most probably it's pretty viral होइन, सबैलाई थाहा भएको कुरा हो। कान्तिपुर कन्क्लेभमा एक थोक भनेको थिएँ होइन, मोस्ट प्रब्लली त्यो अहिले कता सोसियल मिडियामा कसले आएर रहेछ, बाघ, स्याल, अस्ति के अरे भैँसी, गैँडाज होइन, यही सर्कस नैमा बसिरहने हो त हामी? हजुर यही सर्कसको लागि नै सेक्रिफाइस गरेर आउनुभएको त? सर्कस जस्तो लाग्छ कहिले कि सर्कस हुँदै होइन?
अनफोर्चुनेटली हो, किनभने जुन भने नि मैले त्यो जुन हिसाबले एज ए मेरो काम चाहिँ मलाई इलेक्ट गरेको चाहिँ कानुन बनाउनु हो। मलाई मान्छेले किन भोट हालेको एक्चुअली हुन त भोटर्सहरूको पनि त्यो लेभलको बुझाइ सधैँ हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर पनि एक्चुअल किन जब त के हो भने पार्लियामेन्टेरियन भनेको उसले कानुन बनाउने कुरा नीतिमा काम गर्छ, कानुनमा काम गर्छ भनेर हो। तर त्यो रियालिटी त्यो स्पेसमा चाहिँ मैले भने एकदमै लिमिट, हाम्रो प्रोसेसको डिजाइनले गर्दाखेरि हामी त्यो काममा इङ्गेजै गर्न पाऊँ। हाम्रो एकदम सोसल अब्लिगेसनहरू, भेटघाट, यस्तो चिजहरू यति धेरै छन् कि त्यो कुनै कुरा पनि एकदम क्रिटिकली एउटा लेजिस्लेचरको ड्राफ्ट, लेजिस्लेसनको ड्राफ्टलाई हेरेर हामीले क्रिटिकली फिडब्याक दिने स्पेस, मेन्टल स्पेस के त्यो नै हुँदैन। त्यसले गर्दाखेरि अरू अरू कुरामा हामी रमाइरहेको जस्तो देखिन्छ। अनि त्यो मेन काम गर्न छोडेर जहाँ चाहिँ हाम्रो ध्यान हुनु, एज ए एमपी जहाँ हाम्रो ध्यान हुनुपर्थ्यो त्यहाँ हाम्रो ध्यानै पुग्दैन कि, अनि अरू अरू कुरामा मात्रै रमाइरहेको जस्तो चाहिँ देखिन्छ। त्यो अर्थमा चाहिँ I think definitely. अनि त्यो अब त्यसको इम्प्याक्ट के हो त भन्दाखेरि भनौँ न अहिले हामी इकोनोमीमा बिजनेस फ्रेन्डलीनेसको कुरा गर्छौँ, तर अब एफएनसिसिआईले 30वटा जति ऐन संशोधन गर्नुपर्ने छ भन्छ। अब हाम्रै एउटा स्टडीले पनि 12देखि 15वटा जति चाहिँ इमिडिएट गर्नुपर्ने छ to make country more business friendly भन्ने छ कि। तर none of us are working on it honestly भन्दाखेरि, किनभने एज अ त्यो चाहिँ गभर्मेन्टले लिएर आउनुपर्ने बिल्सहरू हो होइन। कतिवटा बिल नै अस्ति पार्लियामेन्ट कति दिनसम्म जस्तो मान्छेले बोलेर मात्रै गयो कि, त्यहाँ हामी रिगरसली बिलैको ड्राफ्ट नआइसकेपछि हामी त्यो रिगरसली हामी डिस्कसनै गरिरहेको छैनौँ। अब जस्तै अब त्यो एजुकेसनको एउटा बिल आएको थियो, मैले दुईवटा बिलमा चाहिँ पर्सनली अलिक बढी मेहनत गरेको हाम्रो पार्टीको तर्फबाट पनि।
त्यतिखेर सुमनाजी हुनुहुन्थ्यो के अरे, if I'm not mistaken?
होइन, उहाँ त्योभन्दा अगाडि नै हो त्यो बिल चाहिँ आएको चाहिँ ड्राफ्ट होइन एजुकेसनको।
अगाडि नै हो।
अब लामो समयपछि 28 सालपछि पहिलोचोटि एउटा बिल शिक्षाको, विद्यालय शिक्षासँग सम्बन्धित आयो। अब त्यसमा हाम्रो पार्टीको तर्फबाट हामीले त्यो बिल नै रिराइट गर्नुपर्छ भनेर 132वटा अमेन्डमेन्ट पठाएको छ। मैले पर्सनली 70 जति पठाएको छु। तर त्यसको डिस्कसनमा मलाई कमिटीले बोलाएर 5 मिनट बोल भन्यो। त्यो मैले भने म त्यो 5 मिनटमा मेरो 70वटा संशोधनको बारे कसरी बोलौँ, so I'll just give you a very broad general framework भनेर मलाई दिएको समय मैले त्यति। त्यसपछि मैले त्यहाँ त्यो कमिटीले मलाई बोलाएको पनि छैन, त्यो बिल कहाँ छ मलाई थाहा छैन भनेको। मैले एउटा सानो उदाहरण त्यस्तो, जस्तै अब अर्को कर्मचारीसँग सम्बन्धित एउटा बिल छ, त्यसमा मैले धेरै नै मिहिनेत गरेर पर्सनली 40वटा जति अमेन्डमेन्ट राखेको छु होइन। त्यसमा मलाई त्यो अमेन्डमेन्ट प्रेजेन्ट गर्न पनि कमिटीले अहिलेसम्म बोलाएको छैन। So what I'm saying is त्यो काम त हाम्रो त्यो हो नि त।
त्यो जुन काम गर्नुपर्ने त्यो पनि काम गर्न पाइरहेको छैन, जुन काममा मैले प्रत्यक्ष इम्प्याक्ट गर्न सक्दिनँ त्यो प्रतिको बढी म प्रति अपेक्षा हुन्छ पिपल लेभलबाट भनेपछि त अनि सर्कस बाहेक अनि के देखिँदो रहेछ भने then because त्यो अलिकति त्यो अहिले झन् यो झन् डिजिटल मिडियाले गर्दाखेरि पनि हो, अलिकति प्रेजेन्टेसन्सहरू अलिक प्रोभोकेटिभ हुँदाखेरि अटेन्सन बढी पाउँदो रहेछ, अनि त्योलाई चाहिँ ड्राइभ बढी गरिराखेको छ कि अहिले।
भोकल
अनि त्यसले गर्दाखेरि त्यो देखिँदाखेरि तपाईँहरूलाई सर्कस लागे जस्तो स्वाभाविक हो।
ब्याक बेन्चर जस्तो हुन्छ नि त होइन। आज मेयर साहब हुनुहुन्छ, मेयर साहबले मजाले स्वतन्त्र पनि हुनुहुन्छ होइन, उहाँले अहिले निर्धक्क पाराले भन्नुभएको थियो सबैलाई ठग सबैलाई चोर, सिम्पल नेरेटिभ। सबै त छैनन् होला नि त होइन र, सबै त छैनन् होला। क्रक्स एउटा अर्को एउटा क्रक्समा हो है त, म टच बेस त गर्नैपर्छ, नभए अफकोर्स यो गालीको ताँती त अब कति मात्र खानु होइन। कति थिक स्किन बनाउने हो जस्तो लाग्छ है त्यो के अरे चुनाव जितेर अथवा प्रत्यक्ष रूपमा आउने साथीहरूलाई मात्र होइन, यो हामीलाई पनि पर्दो रहेछ क्या दाइ, पर्दो रहेछ होइन।
पक्कै
हजुरलाई थाहा छ म कहाँ आउँदैछु भनेर होइन। भाके रहेछ त छोटकरीमा ब्रिफली भाके रहेछ हजुरको नेरेटिभ मैले 99% मिडियामा हेरिसकेको छु होइन, भाके रहेछ
सहकारीमा हो। यस्तो छ रविजीकै हकमा म यसलाई मलाई दुई कन्टेक्स्टले हेर्नुपर्छ जस्तो लाग्छ।
मेरो भ्युवरसिपले बुझ्ने गरी के होइन, किनभने अन्य हजुर जहाँ जानुभएछ त्योभन्दा अलिकति फरक छ जस्तो लाग्छ मलाई होइन, एकदम लेम्यान्स टर्ममा,
हजुर, लेमेन्स टर्ममा के छ भने सहकारीहरूलाई there was absolutely no regulation जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सहकारी के अब एकदम धेरै सहकारी छ, 31,000भन्दा बढी सहकारी छन्, झन्डै त्यसको 10%, 10 to 20%मा समस्या होला होइन। त्यो एउटा पोइन्टमा गएर कसैले पनि रेगुलेट नगरेको भएर केही मान्छेहरूले सहकारीलाई चाहिँ प्राइभेट सहकारी चाहिँ कस्तो हो भने मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो, सदस्यले सदस्यको लागि चलाउने संस्था हो, त्यसको होल डिजाइन कन्सेप्ट नै त्यही हुन्छ। तर केही व्यक्तिहरूले चाहिँ त्यसलाई प्राइभेट इन्स्टिट्युसनको रूपमा अलमोस्ट पर्सनल ब्याङ्कको रूपमा चलाएको जस्तो देखिन्छ।
पर्सनल ब्याङ्कको रूपमा,
प्याटर्न, ब्रड प्याटर्न हेर्दाखेरि
फर इक्जाम्पल जीबी राई
त्यसमध्येको एउटा एक्टर चाहिँ जीबी राई हुनुभयो। जस्तै उहाँले प्रत्यक्ष अप्रत्यक्ष गरेर 6वटा सहकारी सञ्चालन गरिरहनु, एउटा व्यक्ति नेपालको कानुनअनुसार एउटा व्यक्ति एउटा सहकारीको मात्रै सदस्य हुन पाउँछ, तर उहाँले 6वटा सहकारी, त्यो पनि अरबौँ अरबौँ रुपियाँका सहकारीहरू सञ्चालन ब्याङ्क कसरी भने ब्याङ्कमा कलेक्ट गर्ने क्यास, त्यो पैसा चाहिँ त्यो सहकारीमा आइसकेपछि मोटामोटी आफ्नो मन लाग्दी चलाउने त्यो प्याटर्न देखिन्छ। त्यस्तो प्याटर्न चाहिँ फेरि जीबी राई मात्रै होइन, अरू थुप्रै सहकारी सञ्चालकहरूले गरेको देखिन्छ।
कोही नेपालमै छन्, कोही भागिसक्यो होला नि। ल
कोही भागे त्यो थुप्रै सहकारी, त्यो एउटा प्याटर्न नै देखिन्छ। त्यसमध्येको एउटा जीबी राईको प्याटर्न, जीबी राईकोले छैन, मैले त नाम पनि सुनेको थिइनँ होइन।
हजुरले कहिले भेट्नुभयो जीबी राईलाई?
अनि उहाँले चाहिँ के, उहाँ लगायत अरू सहकारी सञ्चालकहरूमध्ये जीबी राईकै हकमा मात्रै बसेर कुरा गऱ्यो भने त्यो 6वटा सहकारीबाट झन्डै 40वटा जस्तो कम्पनीमा उहाँले पैसा फनेल गरेको देखिन्छ। त्योभित्र रियल इस्टेट कम्पनी पनि छन्, मिडिया कम्पनी पनि छन्, हर्बो इन्टरनेसनल भनेर पुरा मलेसिया सलेसियातिर
त्यो छर्लङ्गै थियो हजुर जब हुनुहुन्थ्यो के अरे हाम्रो स्पेसिफिक कमिटीमा होइन, छर्लङ्गै थियो त्यो सबै, क्रिस्टल क्लियर थियो।
त्यो त क्रिस्टल क्लियर हो, एकदम क्रिस्टल क्लियर देखिन्छ, त्यो प्याटर्नै देखिन्छ।
सूर्यजीको सुने मैले, पढेँ पनि मैले होइन, थियो त्यहाँ। ओके, साइनै गर्नुभएको छ हजुरलाई त थाहा छ नि।
हजुर, अनि त्यसले गर्दा त्यसमध्येको एउटा चाहिँ गोर्खा मिडिया कम्पनी, त्यो भने त्यो थुप्रै कम्पनीहरूमध्येको एउटा कम्पनी चाहिँ उहाँलाई मिडिया कम्पनी खोल्ने रहर लाग्यो, त सायद रविजीलाई पनि लाग्यो होला, उहाँहरू एक ठाउँमा त्यो कन्टेक्स्टमा एक ठाउँमा आउनुभयो। त्यसपछि सहकारीहरूबाट त्यो कम्पनीमा आज हामीले हेर्दाखेरि चाहिँ त्यहाँ पैसा गएको देखिन्छ, सहकारीहरूबाट पैसा गएको देखिन्छ। तर के छ भने त्यति बेला त्यो रविजीको हकमा मिडिया नेरेटिभ चाहिँ सुरुमा अथवा रिपोर्टिङ, अर्ली रिपोर्टिङ्सहरू चाहिँ कसरी पछि पार्लियामेन्टमा पनि त्यो कुरा के उठ्यो भने रविजी चाहिँ प्रत्यक्ष रूपमा उहाँले आफैले नै सहकारी सञ्चालन गरेको अथवा त्यहाँबाट पैसा लगेको देखिन्छ, त्यस्तो एभिडेन्सहरू छ। तर उहाँ गृहमन्त्री भएको भएर उहाँमाथि चाहिँ इन्भेस्टिगेसन पुलिसले गर्न सकेन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, त्यो भएर एउटा इन्डिपेन्डेन्ट पार्लियामेन्ट्री कमिटी चाहियो भनेर पार्लियामेन्ट्री कमिटी बन्यो। तर दोस्रो पटक कुरै निस्केन, पहिलो पटक त थाहै थिएन।
यो पहिलोचोटि गृहमन्त्री हुँदाखेरि, दोस्रोचोटिकोमा, पहिलाकोमा त कुरै निस्केन यो।
यो निस्केको चाहिँ लास्ट इयरको जनवरी फेब्रुअरीदेखि चाहिँ मिडियाहरूमा आउन थाल्यो।
हजुरले जीबी राई भन्ने नाम पनि सुन्नुभएको थिएन?
मैले त सुनेको थिइनँ, मलाई त थाहै थिएन जीबी राई भन्ने, होइन। अनि त्यो आउन थाल्यो। त्यसमा तर बढी जीबी राईको भन्दा पनि सुरुमा चाहिँ रविजीको नाममा नै मिडियाहरूमा आयो। पछि केही समयपछि उहाँ हाम्रो पार्टी नै सरकारमा गयो, उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री बनिसकेपछि त्यो कुरा चाहिँ पार्लियामेन्टमा पुग्यो। पार्लियामेन्टमा चाहिँ के पुग्यो भने रवि लामिछानेले सहकारी ठगे, उनले चाहिँ उनको अकाउन्टमा पैसा सहकारीबाट पैसा गएको देखिन्छ, उनले व्यक्तिगत रूपमा र एज अ प्रोफेसन भनेको त्यो मिडिया कम्पनीमा पनि उनले पैसा लगाएका छन्, त्यो चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्दछ।
नेपाली कङ्ग्रेस त एकदम भोकल थियो नि, होइन त?
त्यसले त झन्डै 2 महिना सदन नै अवरुद्ध गर्यो। त्यो इस्युमा उहाँमाथि इन्भेस्टिगेसन गर्नको लागि पार्लियामेन्ट्री कमिटी चाहिन्छ भनेर प्रतिपक्षमा भएको नेपाली काङ्ग्रेसले 2 महिना जति सदन अवरुद्ध गरिसकेपछि एउटा पोलिटिकल कन्सेन्सस बिल्ड भयो, त्यसले कमिटी बनायो। त्यसमा मध्ये 7 जना मध्ये एकजना सदस्य म पनि थिएँ, म मात्रै थिएँ।
राजसभाबाट हजुर मात्र हुनुहुन्थ्यो,
अनि त्यो हामीले इन्भेस्टिगेसन गरी हामीले एकदमै थरो इन्भेस्टिगेसन गऱ्यौँ। हामीले आफ्नो पाएका सूचना स्रोत अब पुलिस, सिआइबीदेखि राष्ट्र ब्याङ्कदेखि सबै सहकारी विभागदेखि सबैको सहयोगमा हामीले
उहाँलाई नै बोलाएर दुई चार कति 7-8 घन्टा कन्भर्सेसन पनि भयो के अरे, होइन?
भयो। उहाँ रविजी त त्यस्तो त हामी 50औँजनासँग गऱ्यौँ, होइन। त्यसमध्येको 50औँजना मध्येको एकजना रविजी पनि हुनुभयो। त्यो इन्भेस्टिगेसन गरिसकेपछि रविजीको हकमा चाहिँ के हो भने उहाँले प्रत्यक्ष रूपमा सहकारीबाट बेनिफिट लिएको देखिँदैन, न सहकारीको उहाँ सदस्य भएको देखिन्छ, न उहाँ सञ्चालक भएको देखिन्छ, न उहाँको पर्सनल खातामा सहकारीबाट पैसा गएको देखिन्छ। जुन क्लेम थियो त्यो चाहिँ भेरिफाई भएन। त्यसलाई हामीले त्यो रिपोर्टमा नै
त्यतिखेर क्लिन चिट भनेको त अहिलेसम्म पनि गाली खाइरहनु भएको छ के अरे?
होइन, त्यो जुन आरोप लागेको थियो आज म फेरि I stick by that even today stick, किनभने जुन आरोप उहाँलाई लागेको थियो भनेको सहकारीबाट रवि लामिछानेको यति करोड गयो उति करोड गयो, त्यसको एभिडेन्स छन्, तर उहाँ गृह मन्त्रालयमा भएको भएर इन्भेस्टिगेसन भएन, दबाइयो भन्ने कुरा त हो नि, त्यही कारणले समिति बनाएको थियो नि त।
You still stick by that
त्यो चाहिँ देखिँदैन कि कतै पनि देखिएको छैन। त्यो भएर म स्टिक गर्छु भनेको आजसम्म पनि मसँग भएको सूचनाले कतै पनि त्यो भेरिफाई गरिराखेको छैन, किन रवि I stick by that.
अहिलेसम्म पनि, आजसम्म पनि यो कुरामा चाहिँ you stick by it.
अब त्यो एउटा पार्ट, रवि सहकारी र रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको कतै पनि एभिडेन्स देखिँदैन, त्यसमा म क्लियर छु एज अफ टुडे के मसँग भएको एभिडेन्सले कतै पनि उहाँलाई गर्दैन। अब तर उहाँ एउटा मिडिया कम्पनीको पार्टनर र एमडी हुनुहुन्थ्यो, गोर्खा मिडिया कम्पनी जसले ग्यालेक्सी चलायो, त्यहाँ चाहिँ पैसा गएको देखिन्छ। टोटल चाहिँ हाम्रो इन्भेस्टिगेसनको उसमा टोटल अब जीबी राईको टोटल सहकारीबाट झन्डै 2.5-3 अरबभन्दा बढी रकम विभिन्न कम्पनीहरूमा गएको देखिन्छ। त्यसमध्येको 65 करोड चाहिँ गोर्खा मिडियामा गएको देखिन्छ। त्यो 65 करोडको 27 करोड जति चाहिँ रविजी हुँदाखेरि गएको देखिन्छ। त्यो टोटल अहिले सबै 65 करोड नै रविजी भएको बेला पनि होइन, किनभने त्यो कम्पनी रविजी जानु अगाडि सुरु भएको देखिन्छ र उहाँले चुनावमा हुने भएपछि असारको साउन, त्यो असार साउनमा उहाँले पार्टी फर्म भएपछि उहाँले त्यो कम्पनी छोड्नुहुन्छ अनि त्यो कम्पनी चलिरहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो होल टोटल त्यो कम्पनीमा चाहिँ 65 करोड गएको देखिन्छ, तर त्यसको लेस देन 27, लेस देन 50% मात्रै रविजी भएको बेला गएको देखिन्छ।
27 करोड जति,
अनि तर त्यो गोर्खा मिडिया रविजी भएको वर्षको अडिट रिपोर्टमा चाहिँ त्यो जो आएको पैसा चाहिँ त्यत्रो आएको पैसा थाहा किन हुँदैन भन्ने मान्छेहरूले क्वेसन सोधिरहेको हुन्छ कि त्यो पैसा चाहिँ फेरि के छ भने रवि जीबीजीले, जीबी राईले त्यो आफ्नो अडिट रिपोर्टमा चाहिँ यो पैसा मैले त्यो कम्पनीलाई लोन दिएको भनेर डकुमेन्ट साइन गर्नुभएको छ।
27 करोड नै।
22 करोड समथिङ समथिङ, एक ठाउँबाट 22 करोड, अर्को त्यो टोटल चाहिँ झन्डै त्यो हाराहारीमै पैसा चाहिँ यो चाहिँ मैले जीबी राई भन्ने व्यक्तिले directors loan to the company भनेर साइन गर्नुभएको छ कि। सो कम्पनीको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो पैसा सहकारीको देखिँदैन कि त्यो जीबी राई भन्ने जो founder, major share holder, partner, executive चेयरपर्सनले त्यो कम्पनीलाई लोन दिएको देखिन्छ डकुमेन्टमा। त्यो अर्थमा चाहिँ यो होल इस्युमा चाहिँ रविजीको सहकारी अनि त्यत्रो सहकारीबाट आएको पैसा थाहा हुँदैन, पैसा त जीबी राईले मैले दिएको छु भनेर कागजै गर्नुभएको छ नि त, भनेर साइनै गर्नुभएको छ कि। So it looks like from a media company perspective it's a director's loan.
So basically आजको दिनमा फर्केर हेर्दाखेरि होइन, त्यो त कोर्टले डिसाइड गरिहाल्छ होइन, टाइम लाग्छ, I'm sure यो लम्बिन्छ नै होइन। जीबी राई चाहिँ कहाँ छ होला नि त अहिले यसो सोच्दाखेरि कि मोस्ट प्रब्लली जीबी राईले हेरिरह होला नि, यो सुनिरह होला नि मोस्ट प्रब्लली होइन, छन् भने कतै होइन, कहाँ छन् होला र what would you want to say to GB Rai, के भन्न चाहनुहुन्छ भन्नु त?
जीबीजी अब प्रहरीकै सूचना हो यो त होइन, हाम्रो गृह मन्त्रालयकै सूचना अनुसार नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ, my second home भन्ने भिजामा हुनुहुन्छ। हामीलाई त केही मान्छेले एड्रेसै दिनुभएको थियो त्यो कमिटीमा आउँदाखेरि चाहिँ केही केही मान्छेले यो फलानु घरमै बसेको छ भन्नेसम्म त्यो सूचना दिनुभएको थियो। अब त्यो I don't know त्यो पछि गृह मन्त्रालयले त्यसलाई कसरी भ्यालिडेट गर्यो, तर त्यो मान्छे एभ्रिबडी is very confident उहाँ जी हुनुहुन्छ, my second home भन्ने भिजामा हुनुहुन्छ, त्यहाँ निकै ठुलो अमाउन्ट लिएर जानुभएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म प्राप्त सूचनामा चाहिँ मलेसिया
सहकारी पीडितहरूको पाप त लाग्छ, हेर्नुहोस्, जो जसले यो पैसा इनामिना गरेछन् पाप त लाग्छ।
त्यो त लाग्छ लाग्छ, त्यो त नो क्वेसन। त्यो भएर अब जीबी राई लगायत अरू जुन मैले भने त्यो ब्रड प्याटर्नको एउटा एक्टर जीबी राई हो। त्यसमा किनभने मेरो आफ्नै एनालिसिसमा चाहिँ मैले भने त्यो 200-300 जति सहकारी जुन समस्यामा छन्, हामीले त्यो 40वटा मात्रै सहकारी, हामीलाई त एउटा म्यान्डेट दिएको थियो पार्लियामेन्टले, 40वटा जति मात्रै सहकारी हेऱ्यौँ कि त्यति मात्रै हेर्दाखेरि टोटल उनीहरूको ब्यालेन्स सिटको 87 बिलियन रुपिजको समस्या छ, 87 अरबको। तर हामीले नहेरेको त्योभन्दा बढी सहकारी हुँदाखेरि मेरो आफ्नै अनुमानमा चाहिँ झन्डै 300 बिलियन रुपिज जतिको समस्यामा सहकारीहरू छन् जस्तो लाग्छ। र त्यो विभिन्न खाले पैसा त्यहाँ देखिन्छ। एउटा चाहिँ एकदमै सानो बचतकर्ताहरू भनेको सानो पसल चलाउने मान्छेहरूको पैसा त्यहाँ देखिन्छ। अर्को चाहिँ एकदम त्यो इन्ट्रेस्ट रेटको बेनिफिट लिनको लागि कतिपय मान्छेले ठुलै अमाउन्ट के इभन 11 करोड पनि जग्गा बेचेर 11 करोड सहकारीमा राखेर सबै गुमाएको मान्छे पनि हामीले भेट्यौँ। त्यस्तो
सराप लाग्छ, त्यसमा त कुनै डाउटै छैन होइन।
त्यस्तो
एउटा नेरेटिभ चाहिँ किन भएन जस्तो लाग्छ मलाई होइन। अब अफकोर्स यो अहिले त the head of your party is in right now most probably अहिले बसेर त यो सुन्न पनि सक्नुहुन्न होला होइन, त्यो पनि एक्सेस छैन होला होइन। जीबी राईलाई चाहिँ लिएर आउन त त्यो मेन जो व्यक्ति छ होइन, त्यो व्यक्तिलाई चाहिँ लिएर आउन भनेर चाहिँ कहिले पनि त्यो कमिटीमा पनि कुरा भएन कि हामीले नचाहेकै हो कि यो चारैतिर सोसल्समा मैले हेर्दाखेरि पनि मेबी त्यो एल्गोरिदमले मसम्म पुर्याएको छैन होला।
हजुर
जीबी राईलाई चाहिँ लिएर आउन त के रहेछ त्यो, के भएर रहेछ भनेर चाहिँ यसको कन्भर्सेसन चाहिँ नभए देख्दाखेरि म आफै पनि छक्क पर्छु कि।
ए होइन, भएको छ, भएको छ। एक्चुली यो जीबी रविजी आफै गृह मन्त्रालयमा हुँदाखेरि उहाँलाई ल्याउनको लागि प्रयास गर्नुभएको। यसमा दुई समस्या के छ भने रविजीले त त्यहाँको गृहमन्त्रीसँग दुईचोटि संवाद गर्नुभएको छ प्रत्यक्ष ल्याउने प्रयास अन्तर्गत। पछि हामी गभर्मेन्टमा भएपछि यो नयाँ सरकार आएपछि पनि उहाँहरूले हामीलाई गरेको रिपोर्टिङ अनुसार प्रहरी नै पठाएको भन्नेसम्म पनि रिपोर्टिङ गर्नुभएको थियो। यसको टेक्निकलिटिजमा अड्कियो कि यो हामीसँग एमएलए भन्ने म्युचुअल लिगल असिस्टेन्स सम्झौता छैन हाम्रो खासै देशहरूसँग, इभन इन्क्लुडिङ मलेसियासँग। त्यसले गर्दाखेरि त्यहाँ क्राइम के अरे त्यहाँ त उहाँले केही क्राइम गर्नुभएको छैन नि, यहाँ फाइनेन्सियल क्राइम फाइनेन्सियल फ्रडको इस्यु हो यो आजको दिनसम्म। त्यो इस्युमा चाहिँ उहाँ क्राइम नभएको is in good standing के त्यहाँको कन्टेक्स्ट, उनीहरूको कन्टेक्स्टको लागि चाहिँ। त्यसले गर्दाखेरि त्यो अनि त्यो भिजाको उनीहरूको protection policies
so basically bottom line, आज कसैले यहाँ चोरी गरिरहेछ अथवा कसैलाई ठगिरहेछ, केही न केही गरेर कुनै देश गइदियो भने उसलाई फिर्ता ल्याउने चाहिँ छैन। तर कोही व्यक्तिले कुनै देशमा बसेर चाहिँ कसैलाई गाली दिइरहेछ भने त्यो व्यक्तिलाई चाहिँ एक्स्ट्राडाइट गरेर चाहिँ हामी ल्याउन सक्छौँ देशको मतलब त्यति क्षमता चाहिँ छ हाम्रो।
त्यो पनि मलाई खै त्यो क्षमता छ छैन त्यो I mean मलाई चाहिँ लिगली चाहिँ मैले लिगली एकदम टेक्निकल लिगली बोल्दाखेरि त्यो क्षमता छ जस्तो लाग्दैन। हामी कहाँ केही देशहरूसँग चाहिँ हामी त्यो अन्डर the table जस्तो एक्सचेन्ज चाहिँ गरिरहेका हुन्छौँ कि अब मोस्ट लाइक अब छिमेकीहरूसँग स्वाभाविक रूपमा अलिक बढी हुन्छ होइन, हाम्रो त्यो ट्रिटी चाहिँ छैन। उता क्राइम गऱ्यो यता आयो भने दुवैतिर सहमति भयो भने एक्सचेन्जहरू चाहिँ गरिराखेको हुन्छ अरू केही देशहरूसँग पनि। तर जस्तै यो फेरि नेपालको मात्रै समस्या होइन, किङफिसरको विजय माल्या बेलायतमा हुनुहुन्छ नि त, अरबौँ रुपियाँ डुबा हो नि त, इन्डियाले पनि ल्याउन सकेको छैन क्या।
बेलायतमा हो।
यो फाइनेन्सियल क्राइम्सहरूमा चाहिँ त्यो होस्ट कन्ट्रीले कसरी हेर्छ भन्ने कुरा पनि म्याटर गर्छ। अनि पछि मलेसियाले रविजी नै गृह मन्त्रालयमा हुँदाखेरि पासपोर्ट क्यान्सल भयो भने हामी पठाइदिन्छौँ भने के नेपाल, अनि पछि तर हाम्रो कानुनमा चाहिँ पासपोर्ट क्यान्सल गर्न मिल्ने ऊ थिएन। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ रविजी गृह मन्त्रालयमा हुँदाखेरि रोकिएको चाहिँ एटेम्प्ट नै गर्दा पनि अब हामीले त्यतिकै एउटा नागरिकको पासपोर्ट क्यान्सल गर्न नमिल्ने रहेछ, त्यति बेला चाहिँ त्यो कारणले पनि अड्किएको थियो।
अस्ति एकजना पूर्व मन्त्रीज्यू अहिले त हिरासतमा हुनुहुन्छ क्यारे होइन, यो जापानको कुरामा होइन, दुई तिनजना व्यक्तिहरू उहाँसँगै गएको भन्ने कुरा जुन आएको छ होइन, मानव बेचबिखन हो क्यारे मोस्ट प्रब्ली हो होइन।
हजुर
त्योभन्दा अगाडि त कति सँगसँगै हो क्यारे होइन, अर्को एकजना पूर्व के अरे मान्यज्यू त अहिले यो समयमा 2 वर्षको लागि जेल चलानै जानुभयो क्यारे, पुरानो सुप्रिम कोर्टले ऊ भनिसकेपछि होइन। त्योभन्दा अलिकति पछाडि जाँदाखेरि भुटानी केस, सुन केस होइन, यो रिसेन्टै फेरि यो अहिले त्योभन्दा पछाडि गयो भने त म कहाँसम्म पुग्ला होइन। सबै हेर्दाखेरि कतै न कतैबाट त फ्री ह्यान्ड त दिएछ नि त कोर्टलाई, पार्टीले पनि, त्यो नेपाली काङ्ग्रेस हुनसक्ला, त्यो एमाले हुनसक्ला, यो फेरि मेरो don't mind है, मेरो स्टुपिड पोलिटिकल माइन्डले फेरि त्यो अलिकति बिगार्ला यसलाई होइन, तर फ्री ह्यान्ड त पार्टीले दिन्छ नि त कि ठिक छ होला हाम्रो कोही व्यक्तिलाई समातेछ भने I believe UML त निलम्बनै गर्थ्यो क्यारे होइन, अस्तिको मान्यज्यूलाई होइन। अब त मान्यज्यू पनि उहाँ रहनु भएन क्यारे, मोस्ट प्रब्लली के हुनुहुन्छ, मोस्ट प्रब्लली अहिलेसम्म हुनुहुन्छ क्यारे होइन, होइन, सो निलम्बन मात्र गरे हो क्यारे होइन।
निलम।
सो भनेपछि यतापट्टिको केसमा चाहिँ हामी बाटोमा सडकमा छौँ, हिजो भैरवामा थियौँ क्यारे होइन, आज पनि थियौँ क्यारे भैरवामा, अस्ति पोखरामा थियौँ, भोलि फेरि काठमाडौँ आएपछि काठमाडौँमा हुन्छौँ होला। सो यो थट प्रोसेस चाहिँ के छ त हजुरको थट प्रोसेस चाहिँ अनेस्टली के हो होइन? मैले यो अनेस्टली सोधेँ होइन, र इन्डिभिजुअली पनि हजुरलाई सोधेँ मैले होइन, पार्टीको पोइन्ट अफ भ्यू पनि र हजुरको पोइन्ट अफ भ्यू पनि होइन। यो very smart and intellectual human being होइन, जबसम्म त्यो एकदम क्लिन चिट आउँदैन होइन, अनेस्ट भनौँ न, क्लिन चिट आउँदैन तबसम्म एक स्टेप ब्याक लिएर हेर्ने हो कि त्यस्तो हुनसक्छ?
यो अहिले सबभन्दा बढी सोधिने प्रश्नमध्ये पनि होला यो। यो कस्तो हुँदो रहेछ भने जस्तै मैले अघि पनि एक्सप्लेन गरेँ, रविजीको प्रत्यक्ष रूपमा सहकारीसँग केही लेनादेना भएको देखिएन। रवि लामिछाने भन्ने व्यक्ति जो अहिले हाम्रो पार्टी सभापति हुनुहुन्छ,
कमिटीमा ल ठिक छ त्यो पोइन्ट अफ भ्यूबाट भयो, तर अहिलेसम्म त कोर्टसम्म त पुग्नै बाँकी छ नि।
होइन होइन, त्यो त जो फ्याक्टले मैले भने एकदमै नयाँ फ्याक्ट आयो भने त I have to change my opinion, फ्याक्टले नै ओपिनियन बनाउने हो नि त। आजसम्म त्यो कमिटीमै बसेर हामीले जति तथ्यहरू केलायौँ, फेरि इन्ट्रेस्टिङ के छ भने त्यो कमिटीभन्दा अगाडि पुलिसले इन्भेस्टिगेसन गरेको थियो कि खास यही
सम्पत्ति शुद्धिकरणसम्ममा आएको छैन। मैले त त्यो पहिला
होइन, मैले त्यो नि त्यो सहकारीकै इस्यु पनि हामी त्यो रविजी अथवा हामी चाहिँ दोस्रो पटक गभर्मेन्टमा जानु अगाडि जति बेला हामी अपोजिसनमा थियौँ, यो जुन जीबी राईसँग सम्बन्धित सहकारीहरू, अरू पनि सहकारी छन् तर अहिले हामीले जीबी राईकै यो मात्रै कुरा गरिराखेको, त्यसको इन्भेस्टिगेसन भएर मुद्दाहरू दायर भएको थियो कि अगाडि नै प्रहरीले गरिसके। त्यति बेला पनि रविजी प्रत्यक्ष संलग्न नभएको भनेर उनीहरूले मुद्दा लगेको थिए, न पोखरामा न कास्की कोर्टमा न चाहिँ बुटवलको केसमा चाहिँ रविजी विरुद्ध कोर्ट केस गएको थियो। त्यसले के भन्यो भने रविजीको संलग्नता मैले भनिरहेको छु नि, त्यो पछि हामीले पार्लियामेन्टले इन्भेस्टिगेट गर्दा पनि त्यही नै कन्क्लुजन, मान्छे दुईवटा फरक इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनले एउटै कन्क्लुजनमा पुगेको विषय थियो यो। तर अहिले फेरि त्यो सहकारीमा उहाँको संलग्नता छैन, एभिडेन्स भेटेन भनेर स्पष्ट रूपमा रिपोर्टमा आइसकेपछि पनि फेरि उहाँलाई अस्ति किन अरेस्ट भयो भने त्यो चाहिँ सहकारी ठगी र सङ्गठित अपराध भनेर गर्यो क्या। अनि त्यो हाम्रो लागि त्यो ट्रिगर पोइन्ट चाहिँ के भइदियो भने यो विषय त दुईचोटि इन्भेस्टिगेट गर्यो, एकचोटि पुलिसले गर्यो, फेरि पार्लियामेन्ट्री कमिटीले गर्यो, इन्डिपेन्डेन्टली गरेको इन्भेस्टिगेटको मोटामोटी कन्क्लुजन एउटै भयो कि चाहिँ एकदमै नयाँ फ्याक्ट आएको भए छुट्टै हुन्थ्यो। अर्को कुरा चाहिँ यो चाहिँ अब यो फेरि अरेस्टै गरेर मात्रै इन्भेस्टिगेसन हुन पर्ने विषय के थियो र, किन रविजी न तिनवटा जेनरली के एरेस्ट गर्ने कार आधारहरू चाहिँ यस्तो केसमा के हुन्छ भने त्यो मान्छेले एभिडेन्स ट्याम्पर गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन हो एउटा, दोस्रो भाग्छ कि भाग्दैन, तेस्रो चाहिँ क्राइम रिपिट गर्छ कि गर्दैन।
भाग दिन्छ कि भन्ने छ।
लिगल प्रिन्सिपलले चाहिँ किन मान्छेलाई अरेस्ट गरेर इन्भेस्टिगेट गर्ने भन्दा यो तिनवटा कुरा हो। अब रविजीको हकमा यो तिनै कुरा हाम्रो नजरबाट भ्यालिड लाग्दैन भनेको इन्भेस्टिगेसनको त्यो सबै डकुमेन्ट बेस्ड इन्भेस्टिगेसन हो। हाम्रै पार्लियामेन्टको कमिटीले 1200 पेजको रिपोर्ट बुझाएको छ, वेबसाइटमा छन् धेरै रिपोर्ट्सहरू, त्यो सर्भर धेरै पहिला पत्ता लगाएर पुलिसको हातमा छ जुन जीबी राईसँग सम्बन्धित भनिएको सर्भर। त्यसपछि अब उहाँले त्यही क्राइम रिपिट गर्ने सम्भावना छैन, उहाँ भागेर जाने सम्भावना छैन। इन्भेस्टिगेसनै गर्ने हो भने पनि किन उहाँ अरेस्ट गरेर यति लामो तन्क्याएर अनि फेरि उहाँलाई राखिसकेपछि 6 दिन सुरुकै बेला पनि 6 दिन उहाँलाई अरेस्ट वारेन्ट दियो, तर उहाँलाई बयान लिने हो कि खास यति बेला यो कोर्टमा नगइसकेको बेला चाहिँ इन्भेस्टिगेसन प्रोसेसमा बयान लिने हो। मुस्किलले 6 घन्टा बयान ल्याएको थियो कि। अनि त्यो लम्ब्याउने जुन तरिका, त्यो दुःख दिने नियत त्यो देखियो नि त्यो। अनि त्यसपछि त्यो होल कन्टेक्स्ट चाहिँ त्यो यहाँसम्म किन गभर्मेन्ट पुग्यो त भन्ने कन्टेक्स्टको अनालिसिसले चाहिँ हामीलाई चाहिँ यो चाहिँ प्योरली लिगल इन्भेस्टिगेसन होइन।
सो फर इक्जाम्पल सिधै 90 नै दिन उहाँ बस्नु पऱ्यो, सबै सरकारी चामल खानु पऱ्यो, दाल भात होइन, 90 नै दिन बस्नु पऱ्यो पुरै, मोस्ट प्रोबब्ली 90 डेज हो क्यारे होइन, if I'm not mistaken होइन।
हो,
सो
यो सम्पत्ति शुद्धिकरण जोडेको भएर।
त्यसैले मैले पुरै 90 भने त्यसैले म त्यसमा आएँ होइन। एक स्टेप ब्याक लिएर मैले हाइपोथेटिकल मात्र भने, मैले अभियसली मलाई कसै कुनै पार्टीसँग केही लेना देना छैन होइन, यो सबैलाई थाहा भएको कुरा हो।
हजुर
एक स्टेप ब्याक लिएर ठिक छ हेरौँ नि त ल, 90 दिन हेरौँ, अनि त्यसपछि के हुँदो रहेछ कोर्टसम्म पुगिसकेपछि त्यसको हेरौँला नि त नि होइन। उहाँको कुर्सी त छँदैछ, त्यो त I believe डिपिजीले त भनिसक्नु भएको छ क्यारे कुर्सी त जहाँको त्यही नै रहन्छ भनेर, क्रिस्टल क्लियर छ क्यारे, सबैजना हुनुहुन्छ क्यारे यसमा होइन, मान्यहरू सबैजना हुनुहुन्छ यसमा। भनिसकेपछि त्यसलाई क्रिस्टल क्लियर छोडिदिएर चाहिँ मोस्ट प्रब्लली डिजिटलमा किन यति गाली खाने भन्न खोजेँ क्या मैले मेरो थट प्रोसेस मात्र कि किन यति गाली खाइरह भनेर लाग्छ क्या मलाई कहिलेकाहीँ होइन। एउटा जान्नेलाई छान्ने, हामी चाहिँ नयाँ धारको, हामी नयाँ इन्टेलेक्चुअल मान्छेहरू लिएर आएको party, we will drastically change the country भनेर जुन फुल फोर्समा आयो नि त नि होइन। आज डिजिटलमा गाली खाइरहेको देख्दाखेरि केही दिन अगाडि म विदेशमा थिएँ, विदेशबाट यसो हेर्दाखेरि के सिसलाई अनेस्ट आफ्नो देशभन्दा अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ झन् झन् मनमा घात पर्दो रहेछ कि यहाँ भइसकेपछि यही सिस्टममै हो नि त नि, टाढाबाट के भइरहेछ यहाँ भन्ने लाग्यो कि मलाई अनेस्ट। त्यो एक स्टेप ब्याक लिएर चाहिँ ल ठिकै छ हेरौँ त के हुँदैछ त, ल यसलाई हेरौँला, हामी चाहिँ हाम्रो कामतर्फ फुल फ्लेज लागौँ न त भन्ने पनि कहिलेकाहीँ त्यो थट हजुरलाई आउँछ?
त्यो थट अलि अगाडि चाहिँ अलि बढी आउँथ्यो जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ कस्तो हुन्छ भने कुनै इस्यु जति क्लोज भयो त्यो चाहिँ त्यो नुवान्सेसहरू घट्दै जाँदो रहेछ कि। मलाई यो पर्टिकुलरली सहकारीसँग सम्बन्धित विषय त्यो भइरहेछ कि त्यो टाढाबाट भएको भए चाहिँ मैले जस्तै यहाँ त हो, अनि त्यो भएर मलाई चाहिँ त्यो केही त छैन भने जस्तो हुन्छ क्या मलाई चाहिँ।
सबसे नजिकैबाट जोड्ने हजुर हो,
अब त्यो हुन त भोलि इभेन्चुली मैले मात्रै भनेर त हुँदैन नि त, त्यो कोर्टमा केस गयो भने त्यसपछि कोर्टमा आर्ग्युमेन्ट होला, त्यो त एकदम पछिको कुरा हो नि त।
कोर्टले भनिहाल्छ नि
आज मेरो दिमागमा त मैले त सबै चिज हेरेको छु नि त, आफूले पाएको जति सबै चिज हेर्दा पनि केही त देखिएको थिएन भने जस्तो हुन्छ कि मलाई चाहिँ। अनि त्यो त्यति बेला चाहिँ के चाहिँ अर्को खालि इमोसन के त्यो इन्टेलेक्चुअल ऱ्यासनालिटी मात्रै होइन कि अर्को चाहिँ त्यो फेयरनेसको क्वेसन आउँदो रहेछ क्या। किनभने मैले भने नि यो त it's a big pattern, त्यहाँ चाहिँ 200-300 अरब रुपियाँको इस्यु छन्, त्यसलाई त्यो डेप्थमा अपचलन गर्नेहरू प्राइमरीली सहकारी सञ्चालकहरू हुन्। रविजी त सहकारी सञ्चालक होइन, एउटा मिडियाको इभन जीबी राईको 40वटा मध्येको एउटा मिडिया कम्पनीको एउटा पार्टनर, त्यो पनि छोडिसकेका कम्पनी। आजको दिन त्यो पार्टी खोलेपछि त उहाँले कम्पनी नै छोड्या हो नि त। त्यो कन्टेक्स्टमा चाहिँ पार्टी खोल्यो, उहाँले छोड्नु भयो होइन, त्यो कम्पनी पनि छोडेर आउनुभयो।
खोल्नु अगाडि गिभ टेक।
अब सिभिल लाइबिलिटीको हक केही हुन्छ भने त्यो लिन्छु भनेर रविजीले भनिसक्नु भएको छ। भनेको त्यो यदि त्यो कम्पनी र सहकारीलाई ब्याङ्क टु लोनकै रूपमा मान्यो भने पनि, यदि मान्ने हो भने मान्यो भने पनि वर्स्ट केस भनेको तिर्नुपर्ने होला नि त, किनभने त्यो अल्टिमेटली त बचतकर्ताले बचत फिर्ता पाउनु पऱ्यो नि। त्यसको एकदम यसको न्याय कहाँ हुन्छ हो
क्रक्स त त्यही त हो नि त नि, लास्टमा मान्छेले पैसा फिर्ता पाउनु पर्यो, केही न केही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ केही रकम चाहिँ पुग्नु पर्यो भन्ने त हो नि त होइन त।
त्यो त न्याय त यसको के हुन्छ भने त्यो बचतकर्ताको रकम फिर्ता पाउनु पर्यो। तर अनि हाम्रो सहकारी रिपोर्टले लेख्दाखेरि पनि अनि हामीले अरू जो सहकारी सञ्चालकै हुनुहुन्छ, जसले साँच्चै नै त्यो सहकारीको पैसाहरू चलाउनु भएको छ, उहाँहरूको हकमा पनि हामीले के लेख्यौँ भने मान्छेलाई जेलमा राखेर समस्या समाधान हुँदो रहेछ भनेर लेखेको त्यो रिपोर्टले। किनभने उहाँहरू जसले सहकारी सञ्चालन गर्नुभयो उहाँले नै त्यो रिसोर्स मोबिलाइजेसन गरेको भएर त्यो एसेट लिक्विडेसनमा चाहिँ उहाँको क्रिटिकल भूमिका हुँदो रहेछ। अनि उहाँले जेलमा राखिदिएपछि त त्यो सहकारी पीडितहरूले कहिल्यै पैसा नपाउने जस्तो स्थिति बन्न सक्ने अवस्था रहेछ कि। इभन त्यो केसमा पनि लिनियन्ट भएर हेर भनेर रेकमेन्ड गरेको छ कि हाम्रो रिपोर्टमा। अनि त्यो ब्रड कन्टेक्स्टमा त्यो देखिरहेको छु। अनि यता चाहिँ एन्टायर स्टेटको एनर्जी चाहिँ एउटा दलको एउटा नेतालाई अननेसेसरी, मैले भनिहालेँ त्यो कि क्रेडिबल किन चाहियो त, इन्भेस्टिगेसन गर्नको लागि बाधा केही थिएन होइन।
भोलि मुद्दा दर्ता गर्न पनि केही बाधा हुँदैन थियो। उहाँलाई मात्रै त्यस्तो टार्गेट गरेको देख्ने अनि फेरि सिमिलर खाले एलिगेसन आएको अन्य पार्टी जो चाहिँ सत्ता पक्षमा हुनुहुन्छ उहाँहरूको लिडरसिपलाई चाहिँ फेरि त्यही ट्रिट गरिरहेको छैन नि त। स्टेटले बराबर ट्रिट गरेको भए चाहिँ अँ हो उसलाई पनि गरेको थियो, फलानाले पनि गरेको थियो, त्यही भएर बराबर भयो भन्न हुन्थ्यो। सिमिलर अथवा इभन हार्सर चार्जेसहरू एलिगेसनहरू भएको लिडर्सहरू जो चाहिँ अहिले गभर्मेन्टको नजिक हुनुहुन्छ उहाँहरूमाथि चाहिँ त्यस्तो खाले सेम किसिमको इन्भेस्टिगेसन गरेको देखिँदैन। यता रविजीलाई देख्दाखेरि चाहिँ अनि मेरो क्वेसनै त्यही हुँदो रहेछ, अनि यो is it fair भन्ने क्वेसनबाट त्यो ड्राइभ हुँदो रहेछ क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.